दर्शकवृन्द, हामी पछिल्लो समसामयिक विषयवस्तु विशेष गरी केही दिन अगाडि मात्रै सामाजिक सञ्जालमा अत्यन्तै चर्चित झाँक्री भनेर चिनिएको प्रकाश भुजेलले आफ्नो सवारी दुर्घटना गराएर दुईजना व्यक्तिको ज्यान लिएको समाचार यति बेला भाइरल छ। यिनै सेरफेरमा रहेर कुराकानी गर्छौँ। कुराकानीको निम्ति अभियन्ता तथा विश्लेषक एलजेड तामाङ हुनुहुन्छ। एलजेड, स्वागत छ यहाँलाई।
धन्यवाद, नमस्कार।
जसरी केही दिन अगाडि प्रकाश भुजेलले आफ्नो सवारी दुर्घटना भयो, त्यसमा दुईजना मोटरसाइकलमा सवार व्यक्तिको ज्यान गइसकेको समाचार छ। कसरी हेर्नु भएको छ तपाईँले यो घटनालाई?
सर्वप्रथम यो दुःखदायी घटना हो, जो अहिले घाइते हुनुहुन्छ उहाँको स्वास्थ्य लाभको कामना गर्न चाहन्छु र जुन व्यक्ति उ गर्नु भएको छ, उहाँ निधन हुनुभएको छ, उहाँको हार्दिक श्रद्धाञ्जली व्यक्त गर्न चाहन्छु। साथै यो दुर्घटना भन्ने कुरो धेरैजसो हामी यो अचानक हुने कुरा हो, गर्छु भन्ने गर्ने कुरा हुने होइन र कति अचानकमा हुने कुरा हो। तर यो दुर्घटना किन हुन्छ भन्ने कारण खोज्नु चाहिँ आवश्यक छ जस्तो लाग्छ मलाई।
किन भयो त्यो यो दुर्घटना किन भयो, तपाईँलाई के लाग्यो यसमा?
दुर्घटना हुनुमा धेरै कुराहरू जोडिएको हुन्छ। म एउटा कुरो के लाग्छ भनेदेखि चाहिँ जब मान्छेमा यो साधन भन्छ नि, साधनले चाहिँ दुर्घटना गरायो भन्दैन, खास त साधन चलाउने त मान्छे हो। तर पहिला सुरु मान्छे हरेक तौरबाट ठिक हुनुपर्छ, स्वास्थ्यको हिसाबले साथसाथै मेन्टलीको हिसाबले हरेक कुराले ठिक हुनुपर्ने हुन्छ।
मान्छे हो।
तर यसरी हेर्दै गर्दाखेरि जसुन प्रकाश भुजेलजीको जुन झाँक्रीजीको जुन दुर्घटना हेर्दाखेरि अब उहाँको भिडियो मैले हेरेँ। उहाँ हिजो दुर्घटना भइसकेपछि उहाँले आफ्नो अभिव्यक्ति दिनुभएको थियो, त्यसको कुराहरू आउनुभयो त्यो भयो भन्ने कुराहरू गर्नुभएको थियो।
रुँदै लाइभमा आउनुभयो, मबाट ठुलो गल्ती भयो, अनिष्टै भयो, मैले पाप गरेँ भनेर उहाँ चाहिँ रुनुभयो।
एउटा कुरो दुर्घटना हुनुमा धेरै कुराहरू जोडेको हुन्छ, मैले अघि नै भनिसकेँ। एक कुराहरू के के हुन् त भन्दाखेरि चाहिँ एउटा कुरो धेरै अनितो हुँदाखेरि पनि दुर्घटना हुन्छ। अनितोको छ भने राम्रोसँग सुतेको छैन भनेदेखि उसको शरीर स्वस्थ हुँदैन। त्यही कारणले गर्दा कुनै बेला यो अलिक खाना खाएर घाम लागेपछि अलिकति आफ्नो शरीर बडीले ठिक नहुँदाखेरि चाहिँ दुर्घटना हुन्छ। अर्को चाहिँ मेन्टली डिस्टर्ब हुन्छ, अनि अर्को प्रेसर पनि हुन्छ है। जब प्रेसर दिन्छ मेन्टल डिस्टर्ब हुन्छ। मैले हिजो प्रकाश भुजेलको एउटा अभिव्यक्तिहरू सुन्दै गर्दाखेरि उहाँको प्रेसरबाट मेन्टल डिस्टर्ब भएर चाहिँ उहाँको दुर्घटना भएको जस्तो लागिरहेको छ।
कस्तो प्रेसर भन्नाले फिजिकल प्रेसर कि जुन शरीरमा हुन्छ ब्लड प्रेसर?
होइन, जस्तै होइन ब्लड प्रेसर होइन, जस्तै कसैले दबाब दिने, यहाँ हिजो उहाँ दबाब दिएको र उहाँ आफैले बोल्नुपर्छ किन आश्रम खोलिएको छ, आश्रममा उहाँ हुनुहुन्न, यता पत्रकारहरू घरमा कुरिरहेको कुरा पनि गर्नुभएको छ, उता फेरि के अरे आश्रममा त छिटो आइज भन्ने कुराहरू पनि गरेको, त्यसपछि आश्रमबाट पनि यस्तो मुख छारेको कुराहरू पनि गरेको छ, अनि भनेको उसलाई टर्चर दिएको छ क्या। जुन मानसिक रूपमा उहाँ हेल्दी हुनुहुन्थ्यो हिजोको दिन गर्दा, त्यही कारणले गर्दा उहाँले गाडी कुन स्पिडमा गइरहेको छ उस पनि छैन, तर त्यस गाडीको जुन एक्सिडेन्टको हामीलाई त्यो देखियो भनेदेखि यसरी हेर्दाखेरि के अरे उहाँले गाडी छ नि नियन्त्रण गर्ने स्थितिमा देखिन, अनि नियन्त्रण गर्ने स्थिति ब्रेक हानिसकेपछि फुर्नुक्क गरेर गएर कुनामा ठोकियो, घरमा ठोकिएको कुरा देखिन्छ।
उनी मानसिक रूपमा तनावमा थिए होइन त?
यदि नियन्त्रण गर्ने स्थितिमा भएको भए गाडी जहाँ ब्रेक लाग्छ त्यहाँ ब्रेक लाग्छ नि त। अनि त्यसपछि जुन उछिनिएको छ नि, अनि उछिनिएको जुन मोटरसाइकल परसम्म पुगेको छ भनेको चाहिँ यो दुइटै कुराहरू अब ध्रुवहरू जुन ठोकियो नि त्यसपछि उछिनिन्छ क्या।
मोटरसाइकल उछिटेर त निकै परसम्म पुगेको देखियो यसमा होइन?
जब उता पनि प्रेसर यता पनि प्रेसर हान्छ त्यसरी उछिन्यो।
भनेपछि दुवैजना ओभर स्पिडमा थिए, यसरी बुझ्नु पर्यो होइन?
ओभर स्पिडमा मलाई एउटा कुरा के देखिन्छ भनेदेखि यहाँ यसरी हेर्दाखेरि मलाई जहाँसम्म लाग्यो त्यो एउटा सिसी फुटेज टिभी फुटेज पनि यहाँ देखाएको छ, त्यो कुरो सत्यतथ्य हो कि थाहा भएन, तर त्यो फुटेजलाई यदि आधार मान्यो हो भनेदेखि चाहिँ उहाँले उता विपक्षबाट आएको होइन कि विपरीतबाट आएको गाडीलाई हान्दै आफू अगाडि भएको के अरे बाइकलाई हानेको जस्तो देखिन्छ। किनभनेदेखि बाइक पनि यताबाट गएकोहरू पास भएको देखिन्छ र त्यो पास भएको त किनभने यसरी हेर्दाखेरि बिचमा हाम्रो जुन बोर्डर हुन्छ, बोर्डर लाइनभन्दा उतापट्टिकै बाइक चाहिँ उछिनेको जस्तो देखिन्छ, यताबाट गएको जस्तो देखिँदैन।
भनेपछि मोटरसाइकल चाहिँ अहिलेको सुरुवाती अवस्थामा एउटा सर्वसाधारणले हेर्दै गर्दा चाहिँ रङ साइडमा थियो भन्ने देखिएको हो।
होइन, मोटरसाइकल रङ साइड भने जुन साइडमा हाम्रो झाँक्रीजी हुनुहुन्छ त्यही साइडमा अगाडि कुदिरहेको मोटरसाइकलले नै उहाँले पछाडिबाट ठक्कर दिएको हो कि जस्तो लाग्छ क्या मलाई चाहिँ। अनि त्यो हिसाबले गर्दाखेरि चाहिँ अब यो हिजो सिसिटिभीको फुटेज हो, तर यो प्रहरीले अनुसन्धान गर्ने कुराहरू हो। र त्यसपछि अर्को कुरो के हो भने प्रकाश भुजेल मानसिक रूपमा दबाबमा छ भन्ने कुरा चाहिँ मैले आजभन्दा 2-3 हप्तादेखि मैले उ गरेको, किनभने उहाँको जुन इमोसनल हुन्छ नि, रुन्ने, अहिले पहिलाको बुढीको छोरी रहेछ, छोरीसँग उ गर्ने, कहिले आमा सम्झिने, अनि बुढीसँग इन्टरभ्यू दिएको रोएको, उहाँको आफ्नो भावना व्यक्त गरेको कुराहरू गरिन्छ। तर म एउटा एनालाइसिस भएको हिसाबले म एउटा उ गर्दै गर्दाखेरि एउटा कुरो के पनि हुन्छ भने मैले देखेको कुराहरू जो तान्त्रिक शक्तिमा विश्वास गरेर तान्त्रिक गरिन्छ नि, त्यो मान्छेहरूको एउटा कुरो के हुन्छ भने आजभन्दा के आएको एउटा नायिकाले पनि तपाईँले म नाम निकाल्न चाहँदैन, उहाँलाई एकदम तान्त्रिक हिसाबमा हिँड्यो, लास्टमा उहाँ झुन्डेर मर्नुभयो, पशुपतितिर पनि पुरा अनेक के के गर्नुभयो, उस गर्नुभयो। र जस्तै त्यस्तो व्यक्तिहरूलाई के हुन्छ भने तान्त्रिक कुराहरू गर्दै गर्दाखेरि उहाँहरूले एउटा शक्ति प्राप्त गरेको महसुस गर्छ र त्यो शक्तिले उपभोग गर्न खोजेको कुरा पनि देखिन्छ। यही कुराहरू गर्दै गर्दा काम गर्दै गर्दाखेरि कहिले नहुँदै भइदिँदैन, कहिले के हुँदैन, सधैँ एकै नासो पनि हुँदैन। अनि त्यो कुरा नहुँदाखेरि उहाँहरूको माइन्ड डिस्टर्ब र प्रेसर हुन्छ क्या। त्यही कारणले कतिले आत्महत्या गरेर के गर्छ भनेदेखि यो कसैको चाहिँ
हिजोको प्रकाश भुजेलले जुन लाइभ गर्नुभयो त्यो कुरालाई हेर्दै गर्दा त उहाँले त्यो सडकमा सवारी चलाउँदै गर्दाखेरि उहाँलाई अचानक कुनै, तपाईँले नै भन्नुभएको छ, कुनै नकारात्मक शक्तिले छोपे जस्तो अनुभव भयो मलाई, मेरो आँखा एकैचोटि धमिलो भयो, अन्धकार भयो, अचानक देख्दै गर्दा उहाँ मेरो नजिक आइसक्नु भएको थियो, मैले कि चाहिँ आफू मर्न पर्ने कि चाहिँ गाडी छेउतिर लाउन पर्ने अवस्था थियो, पुलमा थिएँ, छेउ लगाउन खोज्दै गर्दा उहाँलाई छोयो, नत्र भने म टिप्परको मुनि जान्थेँ, पुलबाट तल झर्ने अवस्था थियो भनेर उहाँले भन्नुभयो।
हजुर हो होइन
के हो त त्यस्तो हुन्छ?
त्यो होइन। अनि एउटा कुरो के हुन्छ नि, एउटा कुरो चाहिँ संसारमा दुईवटा शक्ति हुन्छ, एउटा गडली शक्ति भन्छ, एउटा डिभिल शक्ति भन्छ।
नकारात्मक शक्तिहरू अथवा शैतानिक शक्तिहरूको असर पनि हुन्छ संसारमा?
अब मैले शैतानी शक्ति, तर यसलाई मैले एउटा कुरो के भन्छ भने उहाँलाई शैतानी शक्ति भन्न खोजेको चाहिँ होइन, होइन।
शैतानिक शक्ति।
तर एउटा कुरो के हो भने तान्त्रिक चलाउने कुराहरूले चाहिँ के छ भनेदेखि तान्त्रिकका कुराहरू जुन डिभिल शक्तिमा चाहिँ उनीहरूले खेलेको हुन्छ क्या। जब डिभिल शक्तिमा खेल्छ नि, डिभिलले एउटा कुरो के गराउँछ भने कहीँ जहिले पनि मानव जातिलाई नाश गर्न खोज्छ है। एउटा मानव त हो नि, डिभिल शक्तिको एउटा शक्ति के हो भने इच्छा के हो भनेदेखि चाहिँ कहिले के गराएर हुन्छ, कहिले के गराएर हुन्छ, मान्छेलाई निको पनि पारेर जस्तो गरिदिन्छ, कहिले के पनि गरिदिन्छ, कतिलाई यो रुपियाँ पैसा पनि त्यो ऊ पनि गरिदिन्छ, यताउता गरिदिन्छ, कहिले राम्रो प्रकृतिमा पुऱ्याउँछ, त्यसपछि उसबाट त्यहीबाट नै उसले के गर्छ भने त्यो मान्छेलाई रमाउन गरेर त्यो मान्छेलाई ढङढङ्गी लाएर लाइफ बर्बाद पारिदिन्छ। मलाई प्रकाश भुजेलको अब नराम्रो भन्न खोजेको होइन, यो दुःखदायकको कुराहरू हो, यो दुर्घटना भन्ने कुराहरू, तर त्यही त।
उहाँ आफै पनि घाइते हुनुहुन्छ, मेरो आँखामा सिसाहरू परेको छ, आँखा हेर्न समस्या भइरहेछ भनेर।
तर एउटा कुरो के हो भनेदेखि उहाँको पहिलादेखिको परिस्थिति हेर्दै गर्दाखेरि, पहिल्यैदेखिको ऊ हुँदै गर्दाखेरि मैले अघि भनेदेखि तान्त्रिक शक्तिबाट ऊ भएको कारणले उहाँको माइन्ड डिस्टर्ब छ क्या। तर एउटा कुरो उहाँले याद गर्नुपर्ने, विचार पुऱ्याउनु कुरो पनि के थियो भनेदेखि उहाँले आफूले गाडी चलाउनुभन्दा ड्राइभर राख्यो भए ऊ हुन्थ्यो नि त। जो मान्छे माइन्ड डिस्टर्ब हुन्छ नि त्यो मान्छे एकान्त सोचेर हिँडिरहेको हुनसक्छ क्या।
तर उहाँले हिजो बेलुका गर्नुभएको लाइभमा त के पनि भन्नुभयो भने मलाई पहिल्यै थाहा थियो यो दुर्घटना हुन्छ भनेर, त्यही भएर मैले गाडी बेच्न खोजेको थिएँ भन्नुभयो।
होइन त्यो एनालाइसिस हो उहाँको पनि होला होइन।
त्यो कुरालाई पुष्टि गर्नको लागि उहाँले अगाडि नै केही हप्ता अगाडिदेखि गाडी बिक्रीमा छ भनेर उहाँले फेसबुकमा हालिराख्नु भएको थियो,
मैले तपाईँलाई एउटा कुरो भनेदेखि उहाँको परिस्थितिको उस गर्दा गर्दै मैले भने उहाँको सेन्टिमेन्टलहरू, उहाँको इमोसनलहरू त हामीले देखिरहेकै थियो, मिडियाकै थियो।
देखिराखेका छौँ।
कहिले उहाँ रुन्ने, कहिले अब ऊ हुने, कहिले अब काम्ने, अब तन्दर मन्दर गर्ने, हरेक कुराहरू उहाँको इमोसनल कुराहरू भइरहेकै थियो। अनि मैले भनेको कुरा नि के हो भनेदेखि उहाँ माइन्डमा जुन छ नि, माइन्डमा ठिक रूपमा उहाँ डाइरेक्सनमा थिएन। म चाहिँ त्यो भन्छु, आज मात्र होइन, उहाँ पहिल्यैदेखि नै यसरी हेर्दाखेरि चाहिँ मैले उनीलाई नराम्रो भन्नु खोजेको होइन, उहाँको मेन्टली डिस्टर्ब भइरहेको थियो क्या। अनि किन भनेदेखि एउटा कुरो चाहिँ उहाँलाई प्रेसर पनि छ।
उहाँलाई चाहिँ मानसिक रूपमा केही दबाबहरू थियो त्यसो भए।
प्रेसर भनेको चाहिँ यता कहिले उहाँको विरुद्धमा के भयो भनेदेखि त्यो त एउटा प्रेसर थियो भने एउटा कुरो उहाँले आश्रम पनि चलाउनुपर्छ, आश्रम पनि सुरु गर्नुपर्छ, एउटा झाँक्री पेसा पनि छ।
हजुर।
त्यसपछि उहाँ मिडिया उहरूसँग पनि उहाँ त्यत्तिकै बोल्नु र काम गर्नुहुन्छ।
रमाउने, नजिक हुने।
त्यसपछि एक पनि समाजसेवा गर्नेलाई, गरिबी दुखीहरूलाई अनि सहायता गर्ने कुराहरू, खाना पकाएर खुवाउने कुराहरू पनि गरिरहनु भएको थियो। अनि यही यावत गरिरहँदाखेरि उहाँको माइन्डले कुन कुरालाई फोकस गर्ने र कुन कुरालाई नगर्ने भन्ने कुराहरूमा जब यही कुराहरू हुन्छ मान्छेमा प्रेसर आउँछ कि एउटा एउटा प्रेसरको ऊ हुन्छ। अनि त्यो कारणले गर्दा उहाँको माइन्डमा डिस्टर्ब भइरहेको जस्तो लाग्छ मलाई, डिस्टर्ब थियो जस्तो लाग्छ।
अब के हुन्छ त एलिजर सर, उहाँलाई जुन कानुनी प्रक्रिया हुन्छ, मैले तपाईँभन्दा अगाडि पूर्व डिएसपी केपी शर्मा पन्थीसँग पनि कुराकानी गरेको थिएँ।
त्यही कारणले गर्दा
उहाँले के भन्नुभयो भने यसमा कर्तव्य ज्यानको मुद्दा लाग्दैन तर सवारी ज्यानको मुद्दा लाग्छ। अहिले पछिल्लो समय समाचारहरूलाई हेर्ने हो भने उहाँसँग सवारी चालक अनुमति पत्र देखिएको छैन। यदि त्यो हो भने लापरवाही गरेको साबित हुन्छ, लापरवाही भयो भने 4 वर्षभन्दा माथि सजाय हुन्छ भन्ने किसिमको तर्क उहाँले गर्नुभयो। के हुन्छ होला सर यसमा अब?
यस्तो छ, यसमा कानुनी प्रक्रियाको कुराहरू अदालतले गर्ने कुरा र पुलिस प्रशासनले अनुसन्धान गर्ने कुरा आउँछ।
हजुर।
हाम्रो एनालाइस र अहिलेसम्मको नजिर अदालतको नजिर बसेको कुराहरू हेर्ने हो भनेदेखि चाहिँ जो पीडितहरू छ, एउटा कुरो पीडितहरूको लाई चाहिँ जुन इन्सुरेन्स दिनुपर्छ, इन्सुरेन्स भनेको क्षतिपूर्ति दिनुपर्छ, त्यो त दिनैपर्छ।
क्षतिपूर्ति कम्पन्सेसन दिनु पर्यो।
अनि त्यो इच्छा बुझिसकेपछि त्यसपछि त्यो जुन जाहेरीवाला हुन्छ, जाहेरीवालालाई इच्छा के लाग्छ है, त्यो अनुसारको जाहेरी दर्ता गरिन्छ। उहाँहरूको इच्छा बुझ्यो भनेदेखि धेरै होइन 24 दिन हुन्छ, 24 दिन त धेरै धेरैमा अब 2 महिना राख्नु 90भन्दा बढी राख्दैन, किनभने सवारी ज्यान उसमा। अनि त्यसपछि ऊ चित्त बुझ्यो, विपक्षको चित्त बुझिसकेपछि उहाँ छुट्ने कुरा आउँछ। अर्को कुरो के हुन्छ भनेदेखि चाहिँ यदि उहाँसँग लाइसेन्स, जुन ड्राइभिङ लाइसेन्स छैन रहेछ भने, त्यो लाइसेन्स भएको छ भनेदेखि उहाँलाई क्षतिपूर्ति दिएर उहाँको त्यो कानुनी प्रक्रिया र विपक्षलाई चित्त बुझाएपछि पुग्यो र धेरै त्यसो ऊ भन्ने हुँदैन। त्यसपछि अहिले हाम्रो सबैले ज्यानको 5 लाख रुपियाँ छ होइन, त्यसपछि यताउता क्षतिपूर्ति 10 लाख जति दिला अथवा परिवारले कति माग गर्ला, सहमतिमा हुन्छ, त्यो कुरा चाहिँ मिलमिलापमा हुन्छ। त्यो पछि उहाँको कानुनी प्रक्रिया त्यतिकै टुङ्गिन्छ, यो सवारी दुर्घटना हो, आपत विपदमा परेको कुरा हो भनेर टुङ्गिन्छ। तर उहाँको अब तपाईँले भनेअनुसार पुलिसले खन्तलासी गर्दै गर्दाखेरि उहाँको के अरे लाइसेन्स भेटेन भने चाहिँ फेरि लाइसेन्स भेटेन भनेदेखि फेरि ज्यान मुद्दा लाग्छ, फेरि कर्तव्य ज्यान मुद्दा लाग्छ, कर्तव्य ज्यान मुद्दा लाग्छ।
कर्तव्य ज्यानको मुद्दा लाग्ने भयो होइन, त्यस्तै खालको लापरवाही गरेको कारण।
त्यसपछि उहाँलाई अनि पूर्व पक्षमा पठाउँछ र त्यसपछि अदालतले के अरे उहाँले पनि आफ्नो के अरे उस राखिन्छ, वकिल राखिन्छ, यता पनि सरकारी वकिलले बहस गरिन्छ, बहस गर्दाखेरि भोलि निर्णय के आउँछ त्यो अनुसारको हुन्छ र कर्तव्य ज्यानको मुद्दा दर्ता चाहिँ हुन्छ। यो परिस्थिति सिर्जना हुन्छ।
हजुर।
तर उहाँसँग लाइसेन्स नेपाल सरकारले दिएको लाइसेन्स छ भनेदेखि यो केसलाई अहिलेको उसमा धेरै इजी छ कि मैले देखेको नेपाली उसमा चाहिँ
अहिले जनताहरूको सहानुभूति त अधिकांश ले प्रकाश भुजेलले यो भवितव्य भएको उनीमाथि ठुलो अन्याय गर्नुहुन्न, समाजसेवा गरिराखेका थिए, बिरामीका सेवा गरिराखेका थिए भन्ने किसिमको प्रतिक्रिया पनि दिइरहेका छ। यो बारेमा चाहिँ तपाईँलाई के लाग्छ सर?
होइन।
उनीमाथि कारवाही एकदम निर्मम ढङ्गले सरकार प्रस्तुत हुनुपर्छ कि अलिअलि उनलाई ऊ पनि गर्नुपर्छ जस्तो लाग्छ हजुरलाई?
हिजो हाम्रो यस्तो छ, उहाँको लापरवाही हो, भोलि निष्कर्षमा भोलि उहाँले गरेको लापरवाही हो भनेदेखि चाहिँ सरकारले छोड्नुहुन्न भन्छु है।
हजुर।
कोही पपुलर हुँदैमा, कसैसँग पैसा छ भन्दैमा, कसैको यताउता सबै मान्छे नातेपात कृपाबाद छ भन्दैमा छोड्नु हुँदैन, नियम कानुन अनुसार चाहिँ हुनुपर्छ भनेर चाहिँ हामी भन्न चाहन्छौँ। तर यदि लापरवाही होइन रहेछ होइन, जुन चाहिँ अब अचानक भएको दुर्घटना हो भनेदेखि चाहिँ उहाँलाई पनि धेरै च्यापिरहनु पनि हुँदैन, किनभने यो अचानक भएको कुरा हो है। अब त्यो घाटो त त्यतिकै पनि घाटो गइहाल्यो, गाडीको अब इन्सुरेन्स कति छ थाहा भएन, तर गाडी पनि बनाउनु पर्ने अवस्थामा पुगेको छ, बाइक बनाउनु पर्ने अवस्था पुगेको छ, मान्छे अनि के अरे उपचार गर्ने अवस्थामा पुगेको छ, एउटा बित्नु भएको निधन हुनुभएको छ उहाँको, अनि यो कुरा आउँछ उहाँको उसको त्यो
एकजना व्यक्तिको निधन भइसकेको छ, एउटा गर्भमा भएको बालकको निधन भइसकेको छ र जीवित रहेकी आमा पनि बाँच्ने मर्ने अवस्था अहिलेसम्म निर्कुल भइसकेको छैन।
त्यही त हो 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 त्यही त उहाँ निको नहुन्जेलसम्म चाहिँ सवारी दुर्घटनाको नियम चाहिँ के छ भने उपचार खर्च चाहिँ जो के अरे गराउँछ त्यो व्यक्तिले गराइदिनु पर्ने भनेको एउटा चालक गर्नुपर्छ।
यो अन्तर्वार्ता गर्दै गर्दाखेरिसम्म एकदम क्रिटिकल सिचुएसनमा छ भनिराखेको अवस्था छ। सवारी चालकले, दुर्घटना गराउने सवारी चालकले गर्नु पर्यो।
त्यो गर्दाखेरि प्रकाश भुसाल सरलाई चाहिँ उहाँको के अरे दशा चाहिँ लागेको हो, उहाँलाई धेरै नै घाटा चाहिँ भएको छ। तर एउटा कुरो के हो भने समस्यागत रूपमा के हो भनेदेखि चाहिँ कानुन एकातिर छ, उस एकातिर छ, तर यी सब कुरो के हो भनेदेखि चाहिँ अब पुलिसले अनुसन्धान गर्ने कुरोमा निष्कर्ष के निस्किन्छ र पुलिसले एउटा कुरो के हो भनेदेखि कसैको दबाब र प्रभाव नपरिकन है, कसैको दबाब र प्रभाव नपरिकन एउटा निष्पक्ष रूपमा छानबिन र अनुसन्धान होस् र निष्पक्ष रूपमा प्रकाश भुजेललाई पनि त्यतिकै न्याय होस् र जुन अब पीडितहरू छ पीडितहरू पनि त्यतिकै न्याय होस् भनेर भन्छु। कसैप्रति मेरो लेनदेन पनि छैन, कसै मेरो ऊ पनि छैन, तर प्रकाश भुजेलको गल्ती छैन रहेछ भने उहाँले पनि न्याय पाउनुपर्छ। यदि के अरे उसको पनि के अरे जुन पीडितहरू छ पीडितहरूको पनि गल्ती छैन भने चाहिँ उहाँहरूले न्याय पाउनुपर्छ। जसको गल्ती हो, जसको गल्तीद्वारा यो घटना भएको त्यो व्यक्तिहरूलाई चाहिँ कडाभन्दा कारबाही होस् भनेर चाहिँ म भन्न चाहन्छु। खास चाहिँ
अन्तमा जाँदा जाँदै आम दर्शकहरूलाई जो यति बेला साँखुवासीहरू हुनुहुन्छ, उहाँहरू आक्रोशमा हुनुहुन्छ, निर्मम ढङ्गले सरकार चाहिँ प्रकाश भुजेललाई कारवाही गर्नुपर्छ भनिराख्नु भएको छ, तर प्रकाश भुजेलका समर्थकहरू होइन, उनलाई छिटै छोडिदिनुपर्छ, उनले गरेका समाजसेवालाई पनि हेर्नुपर्छ, उनले गरेका राम्रा कामहरूलाई पनि हेर्नुपर्छ भन्ने किसिमको तर्कहरू दिइराख्नु भएको छ। यो दुवै पक्षलाई तपाईँ आजको कार्यक्रमबाट के सन्देश दिनुहुन्छ?
तर समाजसेवा गरेमा, ठुलो मान्छे भएमा, पपुलर गरेमा कानुनभन्दा ठुलो कोही पनि छैन।
छैन।
हिजो प्रकाश भुजेलले म कानुनलाई स्वीकार्छु, सघाउँछु भनेर उहाँ आत्मसमर्पण गर्नुभयो है। त्यही हिसाबले हामीले एउटा कुरो के बुझ्नुपर्छ भनेदेखि चाहिँ जतिसुकै समाजसेवी होस् है, जति राम्रो काम गरेको होस्, यदि कानुन मिचिएको छ भने त्यो कानुनको भागीदार भोग्नुपर्छ र यो कुरालाई स्वीकारेको पनि छ प्रकाश भुजेलले। त्यही कारणले गर्दा मैले अघि नै निष्पक्ष छानबिन होस्, कसैले कसैलाई प्रभाव नपारोस्, जुन छानबिन गर्ने जुन निकायहरूलाई प्रभाव पर्ने काम कसै पनि नहोस्, अनि जुन सत्य तत्त्व बाहिर आओस् र जनताले जो पीडित हो त्यो पीडितले न्याय पाओस् भनेर चाहिँ म चाहिँ सन्देश दिन चाहन्छु। खासै
असल यो समय दिनुभयो, समय समाजको लागि यहाँलाई धेरै धेरै धन्यवाद।
मेरो मनमा लागेका केही कुराहरू बोल्ने अवसर, यो विषयमा बोल्ने मौका तपाईँले दिनुभयो। यहाँको मिडिया लगायत सम्पूर्ण दर्शकवृन्दलाई धेरै धेरै धन्यवाद भन्न चाहन्छु। नमस्कार।